9 बजे सबजना बसौँ, डिस्कस गरौँ। यहाँनिरको सल्लाह यो हटाउँ।
होइन, यस्तो छ, तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि तपाईँ आउने जाने तपाईँ आउनुहोस्, तर यो समस्याको समाधान निकाल्नु पर्यो भोलि।
त्यही गर्न त आज त
यस्तो भयो क्या यहाँ।
जहिले जहिले रक्सी खान यहाँ भएले तपाईँको पनि सभ्य समाज विकास गर्नुमा तपाईँको कर्तव्य हो।
किन भन्दा दिने पछि आजसम्म हामीले केही भनेको थिएनौँ। नानी केटाकेटी मार्न आँट्दा मात्रै हामी आएर हिजो विरोध गरेको क्या।
मैले त्यही यही चिज सुधार्ने हो, यही चिज सम्हाल्ने हो भनेर आएको।
एउटा कुरो के रहेछ भन्ने कुरो बुझ्नु।
ओके आन्टी, म 9 बजे आउँछु।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, म तपाईँलाई के भन्छु, सुन्नु सुन्नु,
नहुने मान्छेलाई अलिकति भइदियो भने त्यो कहाँबाट के गरौँ भन्नेतिर जाँदो रहेछ क्या।
एकछिन एकछिन एकछिन, सभ्य समाजको विकास गर्नुपर्ने तपाईँ हाम्रो दायित्व हो।
भोलि 9 बजे आउँछु, अनि सल्लाह गरौँ न त।
यो सभ्य समाज चाहिँ दुष्करित गर्नुपर्छ भने तपाईँले स्वयं षड्यन्त्र हुनुपर्छ है।
तपाईँहरू अनि आइदिनु भोलि 9 बजे है त। जाउँ 9 बजे आन्टी घर गई, 9 बजे आऊ।
होइन, यो आज होइन भोलि लास्ट छैन। एउटा वडा कार्यालयमा निवेदन दिने हो हामी,
यता सुन्नु, एउटा कुरो के गर्नु, भोलि तपाईँहरूले
दिइसकेको छ। पुलिस कार्यालयमा एउटा दिने हो निवेदन, पुलिसमा पनि थानामा पनि हालिदिने हो।
तर बारम्बार
मरे मरे पनि बाँचे बाँचुन्, हामीलाई मतलब हामीलाई मतलबै छैन।
हामीलाई सरजमिनका लागि सही गर्न पनि नबोलाउनु।
वडा कार्यालयमा हालिदिएको
त्यही त आउँदिनँ हामी
तपाईँको सभ्य समाज छ, यसलाई दुष्करित गर्नुपर्ने तपाईँको चाहना हो।
यो त तपाईँको समाज हो के? यो भोलि म 9 बजे आउँछु, मिलाउ न त।
हाम्रो समाज
एकछिन
तपाईँ हामी अहिले
उहाँको भनाइ के हो त भन्दाखेरि भोलि एकचोटि बसौँ, भोलि समस्या समाधान निक्लेन भने
भोलि 9 बजे बसौँ, आज रात पर्यो, फेरि 9 बजे गरौँ, मिलाउँ। मिलाउँदा तपाईँहरूलाई एकछिन यति ग्यारेन्टी के हो भने तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई आफ्नो छोराछोरीको अगाडि, आफ्नो परिवारको अगाडि अथवा आफ्नो पढाइ लेखाइ अथवा डिस्टर्ब भयो भने यो परिवारलाई के गर्नुपर्छ, टिका बुढाथोकीले गर्छ।
भोलि एकछिन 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 एकछिन
भयो 9 बजे।
ल, यसमा हामी एकदम आशावादी छौँ होइन। सुन्नुहोस्, एकछिन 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 बोल्न दिन्न, एकछिन एकछिन।
के भन्नुभयो? के भन्नुभयो?
हामीहरूले खोजेकै यही हो,
मैले त्यही नै भनेको होइन अघिदेखि तपाईँहरूलाई।
ए टिकाजी,
बुझेनौँ हामीहरूले।
किन बुझ्नु? तपाईँहरूलाई त्यही नै भनेको सुरु।
मेन कुरो नि, मेन कुरो के भयो भने
यता सुन्नु, एउटा कुरो के भन्छु भन्दा
भोलि 9 बजे गरौँ नि त।
मेन कुरो के भने नि, यहाँको घटना तपाईँलाई थाहा छ, आजभन्दा एक वर्ष अगाडि म
तपाईँहरूले माइन्ड मेकअप के गर्नु भन्दाखेरि
सुनेको छु मैले।
सुनाइदिन्छु तपाईँलाई। ल
कति कुरा
अब म अहिले मसँग टाइम छैन, 9 बजे आउँछु।
होइन, अलि 2 मिनट सुनाइदिन्छु, ल सुनाइदिन्छु म, सुनेर जानु होला। सुनेर एक मिनट। यो घटनाले गर्दा हामी सबै गाउँले दुःख पायौँ, हामीले यातना पायौँ।
त्यही भनेर मेरो
अनि यहाँ एउटा कलपोटमा मान्छे कहाँबाट ल्याएर फ्याँको, त्यो यातना पनि हामीले पायौँ। भोलि यो घटना पनि यहाँ भयो भने यातना दुःख पाउने त हामी हो नि त।
के भन्नु, रात पऱ्यो नि त, जानुपर्छ नि।
अरे युट्युबमा हालेको चाहिँ डिलिट गर्नु पर्यो भनेर कसले भनेको?
मैले डिलिट गर्नु भनेको मैले, किनभने युट्युबमा गाउँलाई कसले कोसँग बोलेको छ टिका बुढाथोकीले?
त्यही त, कसले हालेको त्यसलाई भन्नु पर्यो नि त, यहाँ गाउँले थर्काउन पाइन्थ्यो त। गाउँलेलाई थर्काएकै छैन नि। हजुर,
टिका बुढाथोकीले कोसँग चाहिँ बोलेको छ गाउँमा?
त्यो कसले हाल्यो त्यसलाई भन्नु पर्यो होइन।
अनि किशोरलाई भनेको
तर गाउँले यसरी थर्काउनु पाइँदैन है, युट्युबमा यो हाल्नु भनेर।
गाउँले भड्काउने काम चाहिँ कसैले नगर्नुहोस्।
यो सभ्य समाज अहिलेसम्म यसरी
हेर्नुहोस्, यो समाजलाई कलङ्कित पार्ने काम चाहिँ कसैले गर्छ भने हुँदैन।
भोलि 9 बजे आउँछु होइन?
म तपाईँलाई के रिक्वेस्ट गर्छु भन्दा सभ्य समाज तपाईँहरूको डेभलप गर्ने तपाईँहरूको उत्तरदायित्व हो।
होइन, मैले भने त भोलि म 9 बजे आउँछु होइन, 9 बजे आउँछु।
र बारम्बार रक्सी खाएर यहाँ ज्वाइँ चेलो आउँछ, सम्झी सम्झिन आउँछन्, डिस्टर्ब गर्न पाइँदैन।
सुन्नु न सुन्नु, मैले भने त म भोलि 9 बजे आउँछु, 100% यो कुरा मिल्छ के?
र त्यसको हो त्यही त, हो
किन मिल्दैन? मान्छे होइन, सिकाउनु पर्छ नि। तपाईँ हामी जान्ने मान्छेले सिकाउनु पर्छ।
मेरो पटतिर हो।
उत्पीडित होइन, उत्पीडित, अनपढ, सुन्नु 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 सुन्नु, तपाईँ हामी जतिको मान्छेले सुन्नु सुन्नु सुन्नु, तपाईँ हामी जतिको मान्छेले उत्पीडित, अनपढ, अशिक्षित, अबुझो, मूर्ख, कसैको कुरा नसुन्ने, जे पाए त्यही गर्न खोज्ने यी मान्छेहरूलाई हामीले नै बाटो देखाउनु पर्छ।
हो, त्यही त समस्याको सोल्युसन खोज्नु, प्रब्लम आयो सोल्युसन तपाईँ हामी निकालौँ। यता सुन्नु न, कति कुरा नजान्ने कुरा सिक्नुपर्ने हो।
अरू केही पनि गर्न सकिँदैन। म भोलि आउँछु 9 बजे, 9 देखि 10 बजे आउँछु। उसको अनि यही गल्तीहरूलाई त सुधार्ने हो, भोलि मिलाउने हो नि त हामीले। उसलाई पनि हामीले थर्काउने हो। समाज हो, समाजमा बस्नु पर्यो भन्ने हो।
ल तपाईँले आएर यो दर्जीलाई, अशोक दर्जीका बाउलाई सुधार्नु भएछ भने अब हामी अनि तपाईँलाई मान्नेछौँ। अनि तपाईँलाई फुलमाला लाएर
त्यतिखेर फोन गर्दा किन नआउनु भएको? फोन गरेको थियो त।
तपाईँले यो कुरालाई
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड ल, अब एकछिन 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 सुन्नु।
लु भन्नु। त्यतिखेर चाहिँ किन नआउनु? अझै भएको कुरा नि गुपचुप राख भनेर फोन गर्नु।
यो टिका बुढाथोकी हो है, कतिले थाहा पाउनु भएको छ होला। I am doing the record. सुन्नु, तपाईँहरूलाई यति चाहिन्छ होइन मबाट, होइन यही चाहिन्छ होइन? पख्नु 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 पख्नु, रेकर्ड गर्नु। म तपाईँलाई रेकर्ड गर्छु पहिला है, म रेकर्ड गर्छु है। भोलि मिटिङ हुन्छ 9 बजे, भोलि 9 बजे मिटिङ हुन्छ आन्टी। 9 बजे मिटिङ भएपछि तपाईँहरूको जे जे समस्याहरू छ, प्रब्लमहरू छ, कतिपय मान्छेहरू बुझ्दैनन्, तपाईँ हामी जस्तो बुझ्ने हुँदैनन्।
होइन, हामी त बुझेको।
समाज एकछिन न, समाजबाट टाढा हुन्छन्, कतिलाई समाजमा ल्याउनु परेको छ, त्यो हामीले भोगेको छौँ। यो घर बनाउन कति खर्च लाग्यो, कतिले खायो भन्ने कुरा हामीले भोगेको छौँ। त्यसकारण भोलिको मिटिङ पछि अशोक दर्जीको बाउलाई इक्जाम्पल बनाएर यो गाउँमा खडा गर्नुपर्छ।
ल तपाईँ यस्तो गरेर देखाउनुभयो भने तपाईँलाई हामी फुलमाला लाएर तपाईँलाई स्वागत गर्दैछौँ।
टिका बुढा मैले देखाएँ भने मलाई पर्दैन फुलमाला लाउन, तर सुन्नु छोड्नु न आन्टी, यो इगो गरेको होइन कि आन्टीहरूले इगो देखाएको होइन।
पर्छ तपाईँलाई, होइन तपाईँलाई पर्छ। हामीहरूले यस्तो खराब मान्छेलाई सुधार्नुभयो भने होइन।
मेरो भनाइ के हो भने मैले जब रेकर्ड गरेँ नि, मसँग यति मलाई यति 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 मैले मेहनत गर्नेछु, यति मैले चाहिँ उनीहरूलाई एउटा सही बाटोमा अथवा सही बाटोमा पनि होइन, झगडा नहोस् भन्ने कुरामा यति मेहनत गर्नेछु, यति म उनीहरूलाई सम्झाउने छु, धेरै चिज गर्नेछु।
यहाँ हेर्नु भाइ, तपाईँले नि त्यो युट्युबमा हामीले हालेको देख्नुभयो, तपाईँ त्यति यो दाइलाई यति साह्रो राम्रो बनाउनुहुन्थ्यो भने आज यहाँ सल्लाह गरेर नआइकन त्यसलाई देखाउनुहुन्थ्यो तपाईँले।
ठिक छ? कस्तो हेर्नु, तपाईँलाई
किन हामीलाई जातीय भनेर हालेर युट्युबमा हालेर यहाँ सम्झाउन आउनुभएको
बाहुन छेत्री बाहुन आएको छ जातीयको कुरो पनि।
जातीयको त कुरै होइन। यदि म यो अरू जातको हुन्थ्यो र बोलेको भए हुन्थ्यो, म पनि छेत्रीको छोरा हुन्थेँ, मलाई पनि थाहा छ।
तपाईँले त्यस्तो गर्नुहुँदै थियो भने हामीलाई यहाँ सुन्नु, त्यस्तो भनेर युट्युबमा नहालिकन आएर यसलाई सज्जन बनाउनुहुन्थ्यो, बुझ्नुभयो?
छेत्री र बाहुन चाहिँ नि, छेत्री र बाहुन चाहिँ नि
हामीलाई भनेर अनि आएर सज्जन बनाउँछु भन्ने
पनि तपाईँ छेत्रीको छोरा, हामी बाहुन, छेत्री बाहुन औल्याइयो, एउटै हो, एउटै हो।
छेत्री हो त, एउटै होइन र छेत्री बाहुन एउटै छोडिदिने ल भोलि आन्टी यार सुत्नु न राम्रो भोलि ल।
किन औल्याइयो?
हस् त, thank you ल। आन्टी तपाईँ पनि नरिसाउनु, तपाईँ अघिदेखि रिसाएर आउनु, हाँस्नु नै भएको छैन।
म किन रिसाएको भने तपाईँले अघि किन हाँस्छु म?
लु हेर्नु त, अझै लु हेर्नु त,
यो के अरे यसलाई तपाईँले त्यस्तो यो दबाई यो खराब छ भनेर यो के अरे भनेर युट्युबमा हामीलाई हालेर अनि यसलाई सम्झाउन आउनुहुन्थ्यो कि हामीलाई त युट्युबमा यस्तो यस्तो भनेर छरछिमेकी यस्तो यस्तो भनेर हालेर अनि यहाँ सम्झाउन आउनु।
होइन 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 आन्टी, ए आन्टी म यहाँ सिधै तपाईँ कुरै देख्नुहुन्न है। यहाँबाट आएर सुन्नु सुन्नु, यहाँ आएर त्यहाँ गएको देख्नु भएन? यहाँ 15 मिनट 20 मिनट गफ गरेर त्यहाँ गएको होइन म।
अहिले त हो नि, अघि हालेर अनि अहिले सम्झाउन
यो समस्या हो, समस्या आउँछ, सोल्युसन खोजौँ होइन,
भोलि 9 बजी, भोलि 9 बजी है त।
सोल्युसन पनि हुन्छ होइन।
छिमेकीलाई
तपाईँले सोल्युसन।
होइन।